पनि नेपालले सीमा मिच्या छ भनेर, भारतको पनि सीमा नेपालले मिचेको छ विभिन्न ठाउँमा भनेर प्रधानमन्त्रीज्यूले संसदमा भन्नुभयो होइन?
जग्गा मिच्या छ।
तपाईँहरूले ताली बजाउनु भयो, निन्द्रामा बजाओ।
अनि कसले ताली बजायो बजाएन भन्ने कुरा
तपाईँहरूले बजाएको क्या, तपाईँले बजाएको।
ताली नबजाएको भए चाहिँ त्यो कुरा त्यत्तिकै ठिक हुन्थ्यो। ताली बजाएर कुरो बिग्रेको
हुँदैन थियो, समर्थन गर्नुभयो नि तपाईँले।
होइन, त्यही त भनेको, समर्थन नगरेको भए त्यो कुरो ठिक हुन्थ्यो।
मोरङ क्षेत्रमा 3 का जनताले के भन्ने भयो भने मेरो प्रतिनिधि पनि भारतको भूमि नेपालले मिच्या छ भन्ने विश्वास गर्ने म तयार हो,
होइन। ल त्यतिखेर समर्थन नगरेको भए त्यो कुरा सही हुन्थ्यो।
मेरो यसमा आपत्ति छ भन्थ्यो।
त्यो आपत्ति त त्यसरी त्यहाँ राख्नै पाइएन नि, आपत्ति राख्ने त त्यो सही ठाउँ नै थिएन।
विपक्षीहरूले बोलिरहे, तपाईँहरू चाहिँ यहाँ यहाँ मिच्या छ भनेर खोज्न हिँडिरहनु भयो,
विपक्षीले पनि त्यतिखेर होइन त्यो खोजेको छैन, तर परराष्ट्र मन्त्रालयले तत्कालै सच्याएको छ, तत्कालै स्पष्टीकरण दिएको छ।
किन नखोज्नु? प्रधानमन्त्रीले बोलेको कुरा परराष्ट्र मन्त्रीले सच्याएर हुन्छ?
प्रधानमन्त्रीसँगै सल्लाह गरेर त सच्याउने हो,
प्रधानमन्त्रीज्यूले संसदमा बोलेको कुरा संसदमै गएर जवाब दिनुपर्छ।
त्यो पनि कुनै समय दिनुहुन्छ होइन, त्यसका कुनै समय त्यो पनि कुनै समय दिनुहुन्छ।
कहिले संसदबाट एकदम धेरै भाग्नुहुन्छ भन्छन् नि।
संसदले आफ्नो भूमिका काम गर्नु पर्छ, संसदले आफ्नै काम गर्ने हो,
संसदलाई प्रधानमन्त्रीले कार्यपालिकाले किन यति धेरै पङ्गु बनाउन खोजेको हो? किन संसदलाई ओन नगरेको हो?
किनभने संसदले आफ्नो त्यो संसदीय भूमिका के हो भनेर चिनिसकेकै छैन।
संसद is getting out of track.
होइन, अहिलेसम्म के बनाइदियो भने संसद चाहिँ त्यो जुलाले लिएर हिँड्छ नि सानो पुतली, त्यो पुतली चाहिँ संसद भयो क्या। संसदले आफ्नो बिजनेस आफै क्रिएट गर्न पाउँदैन भने चाहिँ संसद इन्डिपेन्डेन्ट कसरी रह्यो? अब हो, अब प्रधान
संसद कठपुतली, तपाईँहरू त कठपुतलीको अंश
त्यही त भयो, त्यही भएन। अहिलेको कारणले भयो कि अघिल्लोदेखिको कारणले भयो?
होइन। यो त सरकारले
संसदमा बिजनेस कसले दिने अरे? सरकारले दिने। भनेपछि संसद स्वायत्त कसरी रह्यो? संसद यो हाम्रो शक्ति पृथकीकरण अनुसार अलग्गै कसरी भयो त? संसदले आफ्नो बिजनेस आफै लिन पाउनु परेन
संसदलाई प्रधानमन्त्रीज्यूले जति मान्यता दिनुहुन्छ उहाँ त्यहीँ जन्म्या हो क्या, उहाँ त्यहीँ जन्म्या हो।
होइन। जति मान्यता दिनुहुन्छ उति संसद कठपुतली हुन्छ।
ए
जति संसदमा आएर प्रधानमन्त्रीले जति बिजनेस दिने, म आएपछि यसको गरिमा बढ्छ है भन्न थाल्नुभयो भने त्यति संसद कठपुतली हुन्छ।
अर्को आरोप के लाग्यो भने तपाईँहरूले
संसदको गरिमा जोगाउनको लागि प्रधानमन्त्रीको बिजनेस, प्रधानमन्त्रीको उपस्थिति चाहिँदैन, संसद आफै बलियो छ।
ठिक छ, मेरिटोक्रेसीलाई सम्मान गर्ने भने होइन यो सरकारले, तपाईँहरूले त्यही भने होइन, कसको नाता पर्ने मान्छेहरू नियुक्ति गर्नु चाहिँ मेरिटोक्रेसी हो
हजुर, होइन, कसैको पनि होइन। नाता नखोजिकन मेरिटमा आधारमा होइन, नाता त पर्न सक्छ त, एउटा मान्छेको अर्को नाता पर्न सक्छ।
कि कोही कसैका नाता होइनन् होइन? ठ्याक्कै दाइलाई एउटा मन्त्रालय चलाउन सल्लाहकारले पठाउने चाहिँ त्यसलाई नाता खोज्ने कि नखोज्ने?
त्यो त कहाँ सल्लाहकार मेरिटमा ल्याउँछ भनेर कसले भनौँ, सचिवालय मेरिटमा ल्याउँछ भनेर कसले भनौँ?
म भन्दैछु नि, मन्त्रालय नै चलाउनलाई एकजना सल्लाहकारको दाइ पठाइएको कुरा छ यहाँ।
यो त गलत बुझाइ हो। होइन, सल्लाह दाई होइन, उहाँ दाई हुनु संयोग हो, उहाँ के हो त?
अर्को पार्टीको भए भए चाहिँ हुँदैन, सालो हुन्थ्यो होइन, इलामको मान्छे पाटनको नेवारको सालो हुन्थ्यो।
हो, मजाले पाउँछ, मजाले पाउँथ्यो।
यहाँ चाहिँ एउटै आमा र एउटै लाम्टो चुसेर जन्मेको दाइ नि संयोग हुन्छ।
होइन, दाईका कारणले भएको होइन नि त। जो व्यक्तिलाई पठाएको छ, तपाईँले खेलकुद हेर्नका लागि पठाएको व्यक्ति भन्नुभएको छ, होइन, व्यक्तिमा गएन भने त कुरै भएन, व्यक्तिमा गएन भने त कुरै निस्किन्न, यो त निष्कर्षै पुग्दैन, निष्कर्षै पुग्दैन।
व्यक्तिमा जान्न, यहाँ बहिनीको पनि कुरा छ, दाईको पनि कुरा छ, बहिनीको पनि कुरा छ। हिजो अर्काले त नेपो बेबी भन्नुहुन्थ्यो, नेपोटिजम भन्नुहुन्थ्यो, फेभरेटिजम भन्नुहुन्थ्यो।
त्यो व्यक्ति फ्रेन्च क्लब स्थापना, फ्रेन्च क्लब पछिदेखि फ्रेन्च क्लबको म्यानेजर भएर बसेको छ।
व्यक्तिमा नजानु न।
त्यो व्यक्तिले क्लब फुटबलदेखि लिएर राखेपासम्म काम गरेको छ। वर्षौँको उसको योगदान, वर्षौँको कर्मले चाहिँ कहिले पनि नपाउने त। सही व्यक्ति नाता पर्छ भने पनि नाता बिर्सेर सही ठाउँमा ल्याउनु पर्ने होइन।
अनि विश्वविद्यालयको भिसी हुन चाहिँ तपाईँको पार्टीको नजिकको हुनुपर्ने, त्यो भएपछि मात्रै बनाउने।
परेन, परेन। त्यो मजाले होइन, यो त आरोप मात्रै हो, यो आरोप मात्रै हो।
कस्तो रहेछ तपाईँको मापदण्ड? पढ्नुहोस् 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 गणेशजी, तपाईँको मापदण्ड आरोप होइन, म यहाँ पढ्नुहोस्।
सर्टलिस्ट त मजाले आएको छ क्या।
एकजना तपाईँहरूले सर्टलिस्ट गरेको, सर्टलिस्टमा उहाँहरूले गरेको प्रेजेन्टेसन सार्वजनिक गर्नुहोस् न, उहाँले ल्याएको अङ्क सार्वजनिक गर्नुहोस्, सक्नुहुन्छ?
उहाँहरूले मान्नुहुन्छ भने गरिदिन्छौँ, उहाँहरूले मान्नुहुन्छ भने गर्छौँ।
सक्नुहुन्छ? गर्नुहोस् न। कसैको चाहिँ गर्न सक्ने अरूको गर्न नसक्ने हुन्छ। अनि एउटा यस्तो व्यक्ति तपाईँहरूले चाहिँ नियुक्ति गर्नुभएको छ, एक समय माओवादीको सङ्गठनको ऊ नेतो थियो, न ऊ समयमा युनिभर्सिटी जान्छ, न युनिभर्सिटीबाट समयमा बाहिर निक्लिन्छ, उहाँ ऊमाथि यस्तोसम्म आरोप छ, बट it's not proven, मसँग चाहिँ प्रमाण छैन। ऊ मदिरा सेवन गरेर युनिभर्सिटी जान्छ होइन, अहिले ऊ छानिनुभन्दा अगाडि नै के भन्छ, म सर्टलिस्ट हुँदैछु भनेर छाती ठोक्दै हिँड्छ र ऊ त्यहाँको जुनियर हो र ऊ नै नियुक्ति हुन्छ। कस्तो मेरिटोक्रेसी?
भने तपाईँले भनेर
एउटा उदाहरण हो यो। एक नम्बरमा भएको मान्छे छोडेर 7 नम्बरको मान्छे नियुक्ति गरिरहेको छ, कस्तो मेरिटोक्रेसी?
अनि त्यसो उजुरी हालोस् न त, कसैले प्रमाणसहित उजुरी हालोस्, अहिलेको अहिले हट्छ त।
होइन, अङ्क किन सार्वजनिक नगरे?
होइन, अङ्क सार्वजनिक भरे अङ्ककै आधारमा त्यो मेरिट लिस्ट आएको नि त।
तपाईँको तात्कालीन महामन्त्रीले भने जस्तो तपाईँको पार्टीमा गएपछि एक नम्बर बढ्दो रहेछ,
होइन, त्यो फेरि गलत लागेको।
महामन्त्री भन्नुभयो।
त्यो त पार्टीमा भोट दिने सवालमा भने हो नि, महाधिवेशन आउँदै थियो, महाधिवेशनमा चाहिँ छान्ने थियो भनेको होइन।
यो कसरी हुन्छ? यसरी घुमाउनु हुँदैन क्या, छिप्लिसको जिब्रो
होइन, त्यो बकैदा के हो भने होइन, त्यो बकैदा के भएको भने होइन, त्यो बकैदा महामन्त्री, तत्कालीन महामन्त्रीका कुरा अनुसार के थियो भने पार्टीमा कसरी छानिन्छ त, उही मान्छे बराबर योग्यता भएको छ तर पार्टीमा योगदान दिएको छ भने चाहिँ पार्टीका लागि छानिँदा त्यो पार्टीमा योगदान दिएको मान्छे चाहिँ एक नम्बरमा आउँछ है, एक नम्बरमा आउँछ है भने हो।
उसलाई नम्बरै थप्न परेन नि। त्यो स्पष्ट छ। म भिडियो तपाईँले भनेकोमै म ठ्याक्कै यो भिडियो हालिदिएँ भने तपाईँलाई अप्ठ्यारो पर्छ।
होइन, हाम्रो ल्याटरल इन्ट्री छैन। ल पुरा पुरा भिडियो हालिदिनु न, पुरा भिडियो हालिदिनु न, होइन थोरै नहालिदिनु, पुरै भिडियो हालिदिनु, त्यसपछि थाहा हुन्छ।
ओके ओके ओके, मलाई दुई हिसाबले सहजता छ, किनभने उहाँ मेरो सांसद पनि हो, होइन?
होइन, पुरा पुरा भिडियो हालिदिनु, होइन पुरा भिडियो हालिदिनुहोस्, पुरा स्पष्ट हुन्छ।
गणेशजीकोमा म प्रमाण एट्याच गरिदिन्छु। ओके, सरकारकै कुरामा हो।
र होइन, मेरिटमा चाहिँ कस्तो हो भने
मेरिटमा तपाईँहरू चिप्लिनुभयो, पर्यटन मन्त्रालयमा तपाईँले जे गर्नुभयो अदालतले रोकिदियो, त्यहाँ त नैतिकताकै प्रश्न थियो।
कहाँ अदालतले फेरि त्यही मान्छे भन्यो नि त, मेरिटको आधारमा पनि तिनै हुँदो रहेछ नि त। अहिले फेरि उहाँ नै के बास्कोटा कि बास्तोला के हुनुहुन्छ नि, उहाँ नै हुनुभयो त।
बास्तोला
फेरि मेरिटको आधारमा गर है, यो आधारमा नगर भन्नुभयो, फेरि मेरिटको आधारमा गर्दा उहाँ नै हुनुहुन्छ भनेपछि हेर्नु नि त, विधि त परिपक्व रहेछ नि त, विधिप्रतिको बुझाइ चाहिँ परिपक्व भएन छ नत्र त्यो त मैले भन्न मिलेन।
त त्यो चिजलाई कम्तीमा पनि विधिमा पुर्याइदिएको भए, विधिमा लगिदिएको भए परिपक्व रहन्छ। ए अदालतले बुझेन?
तर के भने अदालतले यो गल्ती सच्याउ भन्दाखेरि पनि उनै मान्छे हुँदो रहेछन् भनेपछि त के फरक पर्यो त?
ओके।
जो व्यक्ति नियुक्ति भए ऊ व्यक्ति नियुक्त हुनु हुँदैन भनेर अदालतमा मुद्दा पर्यो। अदालतले ल त्यो व्यक्ति हुँदैन, मेरिटको आधारमा चाहिँ गर है त, मेरिटको आधारमा जो छ त्यसलाई गर भन्दाखेरि पनि त्यही व्यक्ति परिरहेछ। भनेपछि त्यो अदालती प्रक्रिया त के भयो त, अल्मलिने ठाउँ मात्रै रह्यो जस्तो भयो नि त।
अब अदालत तपाईँहरूलाई अल्मलिने ठाउँ राख्छ भने त्यो पनि खारेज गरिदिए हुन्छ नि।
होइन, त्यो भन्न खोजे होइन, अदालतको दुरुपयोग भयो। मेरिटकै आधारमा भइरहेको थियो, अदालतलाई गएर अदालतको त्यसै समय खर्च गरायो। अदालतमा यसै पनि यति धेरै मुद्दाहरू पेन्डिङमा छन्, अदालतले निर्णयपछि पनि त्यही व्यक्ति बसिरहेछ, फेरि त्यही व्यक्तिलाई नै बनाउनु पर्यो।
तपाईँलाई ल्याउनु त्यही थियो
होइन, ल्याउनु कसलाई थियो होइन, ल्याउनु त राम्रो मान्छे ल्याउनु थियो, तर अदालतले तपाईँले भनेको सक्नुहुन्न, अदालतले भनेपछि को भयो भन्नु त?
होइन? तपाईँहरूले राम्रो मान्छे ल्याउने, तपाईँहरूले राम्रो मान्छे ल्याउने नै देखियो नि, होइन? जस्तै किशोर सरप्रति मेरो सम्मान छ, उहाँ असाध्यै डिजर्भिङ मान्छे हो, त्यतिको शालीन भद्र प्रशासक कमै हुन्छन्, तर उहाँलाई जहाँ लगेर जिम्मेवारी दियो नि त्यसमा पनि प्रश्न उठ्यो।
न त कर्मचारी हो त, मैले त्योसँग सम्बन्धित काम नगरेको हो र
विश्वविद्यालय अनुदान आयोग उहाँले काम गर्नुभएको छ,
त्योसँग सम्बन्धित भने क्या। अब त्यसमै काम गरे हो भने त कर्मचारीको रूपमा उहाँले कहाँ कहाँ काम गर्नुभयो?
उहाँ इन्जिनियर हो, उहाँ त इन्जिनियर हो,
उहाँको होइन इन्जिनियर त हो कि, तर इन्जिनियरमा आएर कर्मचारी हुँदाखेरि होइन होइन, राजसभामा कहाँ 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 उहाँ निकट हुनुहुन्छ र राजसभाको कुन पोस्टमा केमा चाहिँ हुनुहुन्छ?
उहाँलाई रासोपाको निकटताको आधारमा नियुक्ति गरिएको भन्ने आरोप लाग्यो। तथापि सरको नाम लिइयो, म माफी चाहन्छु। रन्जु दर्शनासँगै चुनाव लड्दादेखि उहाँको निकटता चाहिँ यी दलहरूभन्दा फरक भन्ने अर्थ लाग्यो।
अनि रन्जु दर्शनासँग मिलेर चुनाव लड्नुभएको कि प्रतिस्पर्धा गर्नुभएको?
प्रतिस्पर्धा लड्नु त्यति बेला रन्जु दर्शना या रासोपा भन्ने दल थिएन।
अनि अहिले केपी ओली र बालेनसँग मिलेर चुनाव लड्यो भने जस्तो कुरो भएन यो। भनेपछि प्रतिस्पर्धा गरेका पार्टी पनि फरक, कहिल्यै पनि उहाँ साझा विवेकशीलमा हुनुहुन्न थियो, साझाबाट साझा विवेकशील हुने बित्तिकै उहाँले अगाडि नै पार्टी छोडिसक्नु भएको थियो। त्यो लहरो कहीँ पनि जोडिँदैन, खालि अनुहार मात्रै मिल्ने हो क्या।
ए
भनेपछि त्यो जोड्दै नजोडेको लहरो जोडेर यो कन्सपिरेसी ल्याउनु चाहिँ
अनि यो मन्त्रीहरूको सल्लाहकारको विषयमा पनि प्रश्न आएको थियो नि, त्यो सुन्नुभयो?
त्यो
एक दर्जन जति चाहिन्छ अरे होइन मन्त्रीहरूलाई सल्लाहकार, खर्च घटाएको रे,
त सरकारको खर्च नबढ्ने गरी त 50 जना राखे पनि भयो नि,
भनेको ती सल्लाहकारहरूले तलब भत्ता लिन्नन्।
एकजनाले मात्रै लिन्छन्,
यसरी भनौँ, मन्त्रीले राख्ने सल्लाहकार एकजना बाहेक अरूले राज्य कोषबाट तलबहरू लिनुहुन्न।
कसैले पनि लिँदैन, केही पनि लिँदैन, लिनुहुन्न लिनुहुन्न
भोलि तपाईँलाई अप्ठ्यारो पर्ला है, घाँटीमा तातो पिनाडु अड्केला है।
लिनुहुन्न। त्यही अहिलेसम्मको होइन, अहिलेसम्मको सहमति नै त्यही हो त, अहिलेसम्मको भएको कुरै त्यही हो त
ओके, त्यसो भए त त्यसमा हामीले धेरै प्रश्न उठाउन पाउँदैन।
हो। अब यो पछाडि चेन्ज भयो भने म यसको ग्यारेन्टी लिन्न, त्यसको विरोध म नै सार्वजनिक रूपमा गरौँला। तर अहिलेसम्मको अवस्था के हो भने एकजना सल्लाहकार तलब लिन्छन्, अरू बेतलबी हुन्। खालि यो कस्तो हो भने एउटा रोस्टर बनाए जस्तो, खालि रोस्टर बनाए जस्तो र आवश्यकता पर्दाखेरि यो मान्छेसँग कुरा गर्ने, उनीहरूको बेग्लै अफिस हुने, त्यस्तो केही पनि छैन नि।
तिनीहरू चाहिँ कसरी खान्छन् त?
आवश्यकता पर्दा यी मान्छेहरूसँग सल्लाह लिन्छ भनेर यो त झन् पारदर्शी हो नि, हो कि भन्नु त?
ओके, अब तलब लिँदैनन् भने ठिक छ, तर उनीहरू दिनभरि त्यहाँ बस्छन् भने फेरि उठ्ती पुठ्ती गर्लान् भन्ने डर हुन्छ,
होइन, यो झन् पारदर्शी अभ्यास हो हो हो। त्यही भएर उहाँहरू दिनभरि बस्नुहुन्न, उहाँहरूको उहाँ छुट्टै कार्यालय हुँदैन। खालि के हो भने गाडी दिन्न, खालि के हो भने यो सल्लाह लिँदाखेरि यो मान्छे सल्लाह लिन्छ मन्त्रीले भनेर यति पारदर्शी ढङ्गले बाहिर ल्याइएको छ।
गाडी दिइन्न। ओके।